किसान दाजुभाइहरू, हामी जब सत्तामा पुग्नेछौँ, हामी पहिलो काम भूमि सुधार गर्नेछौँ। तपाईहरूले भूमिका मालिक बनाउनेछौँ। हामी कृषि क्रान्ति गर्नेछौँ। हामी देशलाई औद्योगिकरणको दिशातर्फ लानेछौँ। हामी शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नेछौँ। कमरेडहरू, 8 वर्ष अगाडि मात्रै सम्झना गरौँ, यो देशका आम जनताले तपाईँ हामीलाई झन्डै 2/3 बहुमत दिएका होइनन्। 177 सिट वामपन्थीहरूले ल्याएको थियो। राष्ट्रिय सभा हाम्रै थियो। देशभरिका सारा चाहिँ प्रदेश सभाहरू पनि मधेस बाहेक सबै हाम्रो बहुमत थियो। सबैभन्दा पहिले आजको यो आयोजनाका निम्ति कमरेड विद्या भण्डारी र उहाँले अगुवाई गरिरहनु भएको फाउन्डेसन, त्यसलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै कमरेड मदन भण्डारी र उहाँको बारेमा चर्चा गरिरहँदा जीवराज आश्रित कमरेडलाई छुट्याउनै मिलेन। उहाँहरू दुवैजनालाई जो नेपालको कम्युनिस्ट आन्दोलनका महान शहीदहरू हुनुहुन्छ, उहाँहरूको हत्या अत्यन्त रहस्यमय ढङ्गले, अत्यन्तै कायरतापूर्वक र षड्यन्त्रपूर्ण ढङ्गले गरिएको कुरा तपाईँ हामीलाई अवगत नै छ। यद्यपि ती हत्याराहरू को हुन्, कसले हत्यारा गरेका थिए, हत्या गरेका थिए, ती कुराहरूलाई आजसम्म पनि पत्ता लगाउन नसक्ने कमजोरी हामी भित्रै छ। तर उहाँले जुन प्रकारले उहाँमाथि जुन प्रकारको एउटा हत्याको षड्यन्त्र रचियो, त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने यो देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि त्यो जारी छ र हामी सबैले सतर्क भएर अगाडि बढ्नु अत्यावश्यक छ। कमरेडहरू, हामी मार्क्सवाद लेनिनवादलाई नेपाली क्रान्तिको विशेषतामा, विशिष्टतामा लागू गर्नको लागि लामो समयदेखि क्रियाशील छौँ। कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम नेपालमा जनवादी क्रान्ति अगाडि बढ्दै गरेको बेलामा पाँचौं महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो। यो बदलिँदैछ, समय बदलिँदैछ। हरेक कुरा मार्क्सवादले हामीलाई के सिकाउँछ भने कमरेडहरू, हर चिज समय सापेक्ष हुन्छ। समय सापेक्षता भन्दा बाहिर केही पनि कुरा उत्पन्न हुन सक्दैन। त्यसो हुनाले मार्क्सवाद स्वयं वर्ग सङ्घर्षको उपज हो। समाजमा वर्ग सङ्घर्ष थिएन भने मार्क्सवादको उदय हुने थिएन। जबसम्म वर्ग सङ्घर्ष रहन्छ त्यस बेलासम्म मार्क्सवादका सिद्धान्तहरू रहन्छन्। तर त्यसपछि चाहिँ हुने कुरा भनेको चाहिँ द्वन्द्ववाद। द्वन्द्व चाहिँ सारा प्रकृति र ब्रह्माण्डको उत्पत्तिदेखि त्यसको अन्त्यसम्म जारी रहन्छ। अन्त्य कहिले हुन्छ हामी जान्दैनौँ, त्यो खोजीको विषय निरन्तर विज्ञानले खोजी गर्दै जान्छ। त्यसरी नै कमरेडहरू, एउटा देशको क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय सापेक्ष रूपमा विकास गरिन्छ। जति बेला हाम्रो देश नयाँ जनवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको थियो, त्यो बेलामा हामीले कार्यक्रमिक धारणाहरू, विभिन्न धारणाहरू विकास गरेर आयौँ। कहिले नयाँ जनवाद, कहिले राष्ट्रिय जनवाद, कहिले जनताको बहुदलीय जनवाद, कसै कसैले लोक जनवाद पनि भन्नु। यी कार्यक्रमहरू नयाँ जनवादी क्रान्तिका कार्यक्रमहरू हुन्। अब 62-63 को परिवर्तनपछि हामीले सबैले भनेका छौँ त्यो एउटा पुँजीवादी जनवादी क्रान्ति। त्यो पुँजीवादी जनवादी क्रान्तिले हाम्रो देशमा सामन्तवादलाई उच्छेद गर्यो, राजतन्त्रलाई उच्छेद गर्यो र एउटा धर्मतन्त्रात्मक राज्य बनाउने प्रक्रियालाई अन्त्य गरेर राज्यलाई एउटा डेमोक्रेटिक राज्यको रूपमा रूपान्तरित गर्यो। त्यसकारणले हामीले त्यसलाई पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। कमरेडहरू, त्यो क्रान्तिपछि हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएको छ। अब यो नयाँ युगले नयाँ माग गरिरहेको छ। क्रान्तिलाई नयाँ उचाइबाट अगाडि बढाउनु पर्नेछ। कमरेड मदन भण्डारीलाई यो वस्तुगत स्थिति थाहा थिएन, थाहा हुने कुरा पनि भएन। नयाँ जनवादी क्रान्तिको कालमा उहाँले जुन कार्यदिशा, नीति, सिद्धान्तको अगाडि सार्नुभयो र ती सम्पूर्ण कुराहरू अबको अवस्थामा खालि साम्राज्यवाद विरुद्धको लडाइँ अहिले पनि जारी छ, दलाल पुँजीवादका विरुद्धको लडाइँ अहिले पनि जारी छ, तर त्यति बेलाको जनवादी क्रान्तिका कैयौँ कुराहरू अब पछि परिसके, इतिहास भइसक्यो। त्यसो हुनाले अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ। निकै लामो समयदेखि आज दुईटा प्रमुख वामपन्थी दलका नेताहरू यहाँ उपस्थित हुनुभएको छ। कतिपय मान्छेलाई यो आश्चर्य लागेको हुनसक्छ, अनौठो लागेको हुनसक्छ, तर वामपन्थी एकता आज मात्रै होइन, अनेकौं कालखण्डदेखि जरुरत थियो, आवश्यक थियो। तर बीचको कालखण्डमा हामीहरूमा कहिले सिंह पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो। त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेन। अब समयले हामीलाई हेल्काउन थालेको छ, परिस्थितिले हामीलाई एउटा बाध्यतात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। कमसेकम आज विचार गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउन काम थालेको गरौँ। तब मात्रै आज हाम्रो देशमाथि जुन ढङ्गले साम्राज्यवादीहरूले र प्रतिगृहवादीहरूले बवन्डर मचाइरहेका छन्, त्यसका विरुद्ध लडाइँ तब मात्रै गतिशील भएर अगाडि बढ्न सक्छ कमरेडहरू। यसो हुनाले आजको आवश्यकता वामपन्थी एकता र सबैलाई म नारा लगाउन भन्छु, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद। कमरेडहरू, हामी निकै लामो समयदेखि वैचारिक रूपले भिन्न भिन्न भएर आएका छौँ। यो भिन्नता एउटा विचार गोष्ठीले मेटिनेवाला छैन। हामीले धेरै लामो यात्रा गर्नुपर्नेछ। हामीले कम्तीमा पनि आजका ज्वलन्त विषयहरूमा, ती ज्वलन्त विषयहरूमा एक भएर कार्यगत एकता गरेर हामीले अगाडि बढ्नुपर्नेछ। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, भर्खरै भएको चुनावमा नेपालको वामपन्थी आन्दोलनले जुन सर्वनाश ढङ्गले पराजय खानु पर्यो, यदि यिनी दुईटा दल मात्रै निर्वाचनभन्दा अगाडि हामीहरू कार्यगत एकता गरेको भए, कमरेडहरू तथ्याङ्क एकचोटि सम्झना गर्नुहोस् त। नेपाली कम्युनिस्ट पार्टीले 17 सिट, नेकपा एमाले 25 सिट, दुईटा जोड्दा 42 सिट। तर यो दुईटा जुत्ता कतिवटा हामीले हरायौँ?
32 सिट हामीले हार्यौँ। त्यो 32 सिट पनि हाम्रै हो। यदि त्यो दुईटा जोड्दा हामी 74 पुग्थ्यौँ। यदि दुईटाको बिचमा एकता भएको भए त्यसलाई अझै मल्टिप्लाई हुन्थ्यो, करिब 100 सिट वामपन्थीको हुन्थ्यो। आज यो बालेन तानाशाही चल्ने थिएन। हेर्नुहोस्, देशको परिस्थिति बेग्लै हुन्थ्यो। र हामीहरू इतिहासले माग गरेका कुराहरू, जनताले माग गरेका कुराहरूका अनुरूप हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ? हामी सबै नेताहरूले आत्मसमीक्षा गर्ने घडी पनि हो यो। कमरेडहरू, हामीले जति बेला, मैले जति बेला कम्युनिस्ट पार्टीको निर्माण गर्ने कामको थालनी गरेँ, मैले प्रत्येक किसानको घरमा गएर भने, किसान दाजुभाइहरू, हामी जब सत्तामा पुग्नेछौँ, हामी पहिलो काम भूमि सुधार गर्नेछौँ, तपाईँहरूलाई भूमिका मालिक बनाउनेछौँ, हामी कृषि क्रान्ति गर्नेछौँ, हामी देशलाई औद्योगिकरणको दिशातर्फ लानेछौँ, हामी शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नेछौँ। कमरेडहरू, 8 वर्ष अगाडि मात्रै सम्झना गरौँ, यो देशका आम जनताले तपाईँ हामीलाई झन्डै 2/3 बहुमत दिएका होइनन्। 177 सिट वामपन्थीहरूले ल्याएको थियो। राष्ट्रिय सभा हाम्रै थियो। देशभरिका सारा चाहिँ प्रदेश सभाहरू पनि मधेस बाहेक सबै हाम्रो बहुमत थियो। अनि तल पालिकाहरूमा